राइट गाइस, सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। सो आज चाहिँ म भ्लग घरदेखि स्टार्ट गरिरहेको छु, किनभने 2-4 दिन भयो हामी चाहिँ काममा पनि गएको छैनौँ, किनभने हाम्रो चाहिँ गाडीको यो ज्याक बिग्रेको छ कि यो खै देखाइदियो त। यो चाहिँ हाम्रो गाडीको ज्याक बिग्रेको छ गाइस। यसको चाहिँ तार छिन्नेर अनि गाडी नै स्टार्ट भएको छैन। यो चाहिँ दाइले अब बनाउँदैछ। यसलाई चाहिँ हामीले तार लामो लामो गराएको छौँ अनि यहाँ चाहिँ हामी बजार गएर सोलिङ गर्नेछौँ यिनी तारमा। ज्याकलाई चाहिँ हामीले सोलिङ गरेर ल्याइसक्यौँ गाइस। अब चाहिँ यसलाई फिट गर्छौँ हामी। हाम्रो चाहिँ यहाँ ज्याक फिट हुँदैछ। यस्तो खोलखाल पारेर यस्तो भएको छ इन्जिन चाहिँ। ज्याक रेडी भइसक्यो, तार सार जोडिसक्यो। अब चाहिँ हामी कनेक्ट गर्दैछौँ। हेर्न सक्नुहुन्छ यसको चाहिँ त्यहाँ कुनानिर छ कि लास्टै अप्ठ्यारो हुने ठाउँमा छ। ल यो चाहिँ फिट भइसक्यो। अब स्टार्ट गरेर हेर्छौँ स्टार्ट हुन्छ कि नै। स्टार्ट गरेर चेक गरौँ हुन्छ कि नै। ज्याकको प्रब्लम भएको भए त भइहाल्छ स्टार्ट। स्टार्ट भइसक्यो है। गाडी त लास्टै भाइब्रेट गर्छ कि यो चाहिँ इन्जिन लास्टै भाइब्रेट गर्छ। भयो? हाम्रो गाडी चाहिँ बनिसक्यो। अहिले चाहिँ हामीले गाडीलाई निकाल्दैछ, हामी बजार जाँदैछौँ घोराई बजार। अनि दाइले गाडीलाई निकाल्दैछ, हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी जाँदैछौँ।
ऐना मिला भन्छ।
के मिलाउन होइन?
अरू हल्का माथि।
हाम्रो चाहिँ यात्रा घोराईसम्मको छ गाइस। हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ गाडीको ग्रिसिङ हुँदैछ। अङ्कलले टक्क लाएर ग्रिसिङ गर्दै हुनुहुन्छ तल। चाहिँ ग्रिसिङ पनि भइसक्यो गाडीको। अब चाहिँ हामी मन्डीमा जाँदैछौँ, घोराईको मन्डीमा। अब चाहिँ हामी यहाँ बाहिर निस्किँदैछौँ। अहिले चाहिँ हामी घोराई लखन पार्कनिर आइपुगेको छौँ। हेर्न सक्नुहुन्छ लखन पार्क, अगाडि लखन पार्क छ। यो चाहिँ लखन पार्क हो। यो चाहिँ लखन पार्कबाट यसरी घुमेर मन्डीमा जाँदैछौँ, तरकारी मन्डीमा। यहाँ चाहिँ मान्छेको भिड भइरहेको छ के, फोटो खिच्ने भिडियो खिच्ने भिड भइरहेको छ। हेर्न सक्नुहुन्छ फोटो भिडियो खिचिरहेको छन्। अनि चाहिँ हामी मन्डी जाँदैछौँ सिधा।
अब मिलाएर हाल्ने होइन।
दाइले चाहिँ टक्क हेरिरहेको छ, के लैजाने विचार छ?
करेला।
करेला हेर्न सक्नुहुन्छ, यति धेरै करेला। चाहिँ हामीले 1 क्विन्टल करेला लगेर जाँदैछौँ यो करेला। अनि अरू अरू काँक्रा साँक्रा हेर्दैछौँ हामीले। हेर्न सक्नुहुन्छ करेलाहरू। त्यहाँ चाहिँ गाडीमा काँक्रा झार्दैछ। सो त्यहाँ गाडीमा पनि ठाउँ पनि छैन, त्यसैले हामी चाहिँ यता बजार डुल्दैछौँ टक्क लाएर दुई भाइ। चाहिँ घोराही बजार हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी बजार डुलिरहेको छौँ। अहिले चाहिँ हामी यहाँ लखन पार्कमा आएको छौँ। दुई भाइले क्याम्पा खाँदैछौँ। नेपालमै बनेको एउटा यस्तो क्याम्पा भन्ने ब्रान्ड जो मेड इन नेपाल हो, यहाँ हेर्न सक्नुहुन्छ मेड इन नेपाल। अनि यो चिसो खाँदैछ, मात्र 100 रुपियाँ यत्रो छ।
मात्र 100मा यत्रो
कति लिटरको छ हेर्न, दाइले चाहिँ खाँदैछ।
छिटो खा मजा
कति लिटरको?
है। नेट 1 लिटर।
1 लिटरको मात्र 100 रुपियाँ। यसको टेस्ट पनि स्प्राइट जस्तै छ नि, तर धेरै आउँछ होइन, नेपालकै ब्रान्ड भनेर। त्यही भएर हामी चाहिँ यस नेपाली ब्रान्डलाई अगाडि बढाउँ भन्ने सोचले यो लिएर आएको। हामी चाहिँ अहिले लखन पार्कमा मस्तसँग बसिरहेको छौँ।
A few moments later.
म चाहिँ यहाँ ठाउँ बनाइसकेँ। हामी चाहिँ काँक्रा आइरहेको छु उताबाट। सो फाइनली हामी चाहिँ सबै सामानहरू हालिसक्यो, करेला, बोरी, काँक्रा अनि यो चाहिँ सिमी हो। सो गाइस, हामी चाहिँ मन्डीबाट सामान हालेर घोराई बजार हुँदै हामी चाहिँ अब घर जाँदैछौँ। अनि अहिले चाहिँ गाडी मैले चलाइरहेको छु, दाइले चाहिँ भिडियो बनाइरहेको छ। अघि चाहिँ दाइले गाडी चलाइरहेको थियो, अहिले चाहिँ मैले गाडी चलाइरहेको छु। अनि यही हो, अब चाहिँ हामी पृथ्वी चोकनेर आइपुग्यौँ। हेर्न सक्नुहुन्छ अगाडि पृथ्वी चोक।
A few minutes later.
So finally म चाहिँ घर आइपुगेको छु। भाइ पनि साथीको घर गएको थियो, यो चाहिँ आइसकेको छ। हामी चाहिँ अब त्यही नै हो, गाडीमा टन्नै सामान हालेर आएको छौँ। कतिको बिक्री हुन्छ, भोलि सकिन्छ कि के हुन्छ, भोलिको ब्लगमा थाहा हुन्छ। आजको ब्लग यहीँ नै खतम हुन्छ। तबसम्मको लागि बाई बाई।